यताबाट जानु लागेको अब हामीहरू है। एकदमै दामी रहेछ यो हिमालहरू, पर्वतहरू है। अनि यहाँबाट चाहिँ हामी पासिङथाङ जाने। अब पासिङथाङ गएर चाहिँ त्यहाँदेखि फेरि घ्याथाङ भएर डिक्छु भएर अनि गान्तोक जाने है। हो, अब यता सफु गुम्पामा पनि वाङ सक्यो है। वाङ सकेर चाहिँ हामी त्यो दिनको ब्लग देखाउनु पाएन पुरा। अब यहाँ सफु गुम्पामा वाङहरू सबै सकेर चाहिँ अनि अब हामीहरू सबैजना अब पासिङथाङ अब आइकोमा जाँदैछौँ। हो, अब पासिङथाङ पनि हाम्रो मिकी आपा र मिकी आमाको घर पुग्न आँट्यो है। अब चाहिँ पुग्यो पुग्यो पुग्यो।
अब हामी चाहिँ यता आइरहेको छ आक्कुको घरमा। आक्कु घरमा आइरहेको छ। आइपुग्यो है फेरि। यहाँ आनु आऊ त्यहाँ, आनु आनु आऊ त्यो आनु। ए यता बस्नु। यहाँ सबै माथि जाने भन्छ त। ल ल हामी सबै माथि जाने, म चाहिँ एक्लै कहाँ बस्नु अन्त, म पनि जाने माथि नै। सबै माथि जाँदैछ अब। ल 1.5-2 घन्टा। ल पुरा थियो। हुन्छ यहाँ, हुन्छ हुन्छ। कता? ए ल ल अब यता आइरहेको छ। ल को रुयो? ए त्यही त।
हो, अब चाहिँ खाना रेडी गर्दैछ है यता।
ल खाना खाने हो, यता खाना बनाएको। ल ल ए खाना खानु। ल यता अब आमछुङको घरमा खाना खाँदैछु।
हो, यता मिकी आपा र मिकी आमाले खाना बनाइरहेको रहेछ। मिठो पकरी र अन्डा है, सब्जीहरू पुरा बनाएको रहेछ। अब यता खाएर फेरि हामी तल डिक्छु जाने, ग्याथाङ जाने है।
यहाँबाट चाहिँ हामी फर्किने। यहाँ अब माथिबाट आएर धेरै भयो, 1 घन्टा जस्तो बसियो। अब खाना बनाउनु भएको रहेछ, अब खाना खानै पर्यो है। र भन्दै अब चाहिँ खाना खाने। लु
यहाँ माथि चाहिँ ग्याथाङ यता पासिङथाङबाट चाहिँ देख्दो रहेछ माथि डाँडामा चाहिँ रोड छैन रहेछ। यस्तो जङ्गल बिचमा पनि घर 6-7वटा रहेछ त्यहाँ। अन्त हिँडेर गयो भने झन्डै हामीलाई चाहिँ 3 घन्टा लाग्ने रहेछ। त्यस्तो जग्गामा पनि घर रहेछ है।
टिमसँग त्यही त अब आक्कुलाई भनेको माथि हामी आउँछ है भनेको, पेन्तोङमा बाटो खोलियो अरे, बाटो रोड खोलियो अरे। लु यता आइज नि त, सोल्टिनीहरू आइज, सोल्टिनी। ओइ ओइ के हो फाक्साले माथि के हो? लु लु यता जानु। लु सबजना खिच्दै लानुपर्छ अब। लु खिच्दै जाँदै, लु खिच्दै पो जानुपर्छ यस्तोमा जाँचमा जान्छ। लु ल अब हामी यहाँबाट बिदा लिनु आँटेको छौँ र हामी ग्रुपै छ यता। र अब बेलुकाको खानासाना खाएर के के पर्यो यता त? आकु, सोल्टी, सोल्टिनी, छोरी, नाति, नातिनी, नातिनी, नाति, यो नाति नाति जाके बुझिन्छ। ए हाम्रो छोरो यसको त टाउको निस्केन रहेछ। ल आकु आउनुहोस् त, आकु पनि। यता चाहिँ हाम्रो आकु आना, हामी सबैजना अब खाना खाएर यता एकछिन भेट्नु आएको थियो र माथि वाङसङ थापेर आएर अब हामी फर्किँदैछ है, हामी फ्यामिलीहरू है सबैजना। ए टाटा गर्दैछ, टाटा। ओके ल ल ऊ यता हेरिराख्ने, फेरि यो अर्को साल काम लाग्छ हामी। हाम्रो वङछु पासिङथाङको उहिलेको हाम्रो भाइ, अहिले हामी फेरि भेटेको छौँ यता, पुरानो यादगार गर्दै है। ओके।
नन्छे अरे आमा। लु अब हामी पनि लाग्छौँ। ल आउँछु, ल गएँ हामी पनि है, फेरि भेटौँ है, कुनै दिन कस्तो जोडिन्छ है। अचानक आएको नि, आएकोलाई पनि थाहा छैन। ल आइपुग्दैन होला। ल गयो है, उही गयो। सिजन खै सिजन। ल ल आएको गयो, अब जाउँ जाउँ है। गाडीभित्र पस्नु मान्दैन त, आएको पस्नु मान्दैन त। म्युजिक लगाइदिउँ होइन यहाँ लात पऱ्यो। ल
ल अब यताबाट पनि हामी फर्केको है। अब चाहिँ रात पर्यो।
अब हामी पासिङ ठाउँमा रात पनि पऱ्यो र अब हामी यहाँबाट 6 बजी निस्केको। 6 बज्यो? 6 बजी छैन, 5:30 जस्तो भएछ। 5 तक, अरे 5 बजी रात परेको। ल 5 बजी यहाँबाट निस्किँदैछ हामी।
हो सङ्गलाङको गेटमा पुग्यो है। अब सङ्गलाङको गेटमा। ल हाम्रो सालीजी चाहिँ यहाँ झर्ने अब घ्याथाङमा।
ल हाम्रो अब आना चाहिँ यता एकजना झर्दैछ। लु घ्याथाङको आना चाहिँ झऱ्यो। ओइ ल घ्याथाङ आना झऱ्यो। लु ल हामी गयो। ल ल ल ल ल।
अब चाहिँ हामी डिक्चु पुलमा पुग्यो, डिक्चुमा पुग्यो। डिक्चु पुल पुगेर अब उता हाम्रो कान्छी सालीकोमा निस्किने है। त्यहाँदेखि चाहिँ एकछिन त्यहाँ बसेर चिया स्याहरू खाएर के हुन्छ, त्यहाँदेखि फेरि हामी फर्किने माथि है गान्तोकमा।
आकुकोमा पनि पुग्यो, आमचेङकोमा पनि पुग्यो। अब हामी गएको खै दुईजना। ल हामी गयो अब, टाटा। माथिबाट ब्लग बनाउँदै
अब चाहिँ हामी डिक्चुमा पुग्यो कान्छी सालीकोमा। अब यहाँबाट चाहिँ फर्किँदैछ हामी। अब
जाउँ। यहाँ देऊ न, यहाँ देऊ न, यहाँ। ल गयो। ल ल अब हाम्रो डिक्चुमा छोरी, अर्को छोरी फेरि हो, कुजङपो कुजङपो।
ल गयो बहिनी।
ल गएँ।
अब हामी सबै टुरहरू सकेर घर पुग्यो है। र आजको ब्लग तपाईँलाई कस्तो लाग्यो हिजो अस्तिको है माथिको, अनि सबैले सपोर्ट गर्नुहोला है ओजर ब्लगलाई। ओके,